नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। 13औं दक्षिण एसियाली खेलकुद साको साइक्लिङमा नेपालले 2 स्वर्ण जित्न सफल। साइक्लिङको डाउनहिल महिलातर्फ निस्मा श्रेष्ठ र पुरुषतर्फ राजेश मगरले स्वर्ण जिते। नेपालले आज तेक्वान्दोमा पनि थप 2 स्वर्ण जित्यो। नेपालले अहिलेसम्म करातेबाट 10, तेक्वान्दोबाट 10, उसुबाट 3, ट्रायथलन र साइक्लिङबाट स्वर्ण र एथलेटिक्सबाट 1 स्वर्ण जित्न सफल। 5 वर्षमा लाग्ने बाराको प्रसिद्ध गढीमाई मेलाले गर्दा बाराका अधिकांश बस्तीहरूमा रौनकता छाउँदै मेला भर्न आउने पाहुनाले महागढीमाई नगरपालिकाको बरियारपुरको प्रत्येक घरमा साबिकभन्दा 5 गुणा बढी मानिसहरूको चहलपहल। सरकारद्वारा भ्रमण वर्षलाई सफल बनाउन विदेशी कूटनीतिक नियोगहरूसँग छलफल। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईद्वारा बुधबार सबै देशका राजदूतलाई मन्त्रालयमा बोलाएर भ्रमण वर्ष सफल बनाउनका लागि सहयोग गर्न गरे आग्रह। पश्चिम नेपालको प्रदेश 5 का विभिन्न जिल्ला भ्रमणमा निस्किएका पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा बुधबार शुभेच्छुकहरूसँग भेटघाट। पूर्व पश्चिम राजमार्ग अन्तर्गत महोत्तरीको बर्दिवास नगरपालिका 5मा पिकअप भ्यान दुर्घटना, 2 जनाको मृत्यु, 16 यात्रु घाइते। पदभार ग्रहण गर्नुअघि धरान उपमहानगरपालिकाका नवनिर्वाचित मेयरले गरे स्वर्गीय मेयर तारा सुब्बाको शालिगमा माल्यार्पण। दाहाल कार्यकारी अध्यक्ष भएपछि पहिलोपटक नेकपा सचिवालयको बैठक बस्यो। उपनिर्वाचनको परिणामबारे समीक्षा। बाराको गढीमाईमा जारी पञ्चवर्षीय मेलामा भक्तजनको घुइँचो, विशेष पूजासँगै मंगलबारबाट बलि दिन सुरु। सशस्त्र प्रहरीमा ठूलो संख्यामा दरखास्त खुल्ला, इन्सपेक्टर 58 र असैमा 239 जनाको माग। टङ्कप्रसाद आचार्य राष्ट्रिय गौरव पुरस्कार पहिलोपटक वितरण, भारतका लागि नेपाली राजदूत दिलाम्बर आचार्य सम्मानित। जापानमा नर्सिङ केयर गिभरका लागि पहिलो चरणमा नेपाली जान नपाउने 5900ले परीक्षा दिएकोमा 56 जना मात्रै उत्तीर्ण। मोरङको बेलबारीमा रहेको सामुदायिक विद्यालयका विद्यार्थीमा देखियो अनौठो रोग, अभिभावक चिन्तित हुँदै गरे पूजापाठ। महाकाली सीमावर्ती क्षेत्रमा वर्षौंदेखि भन्सार कार्यालय र महाकाली नदीमा पुल निर्माण हुन सकेन, स्थानीय शास्ति खेप्दै। बाजुराको कोल्टीमा किशोर किशोरीहरूका लागि पहिलोपटक शिविर सञ्चालन, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी 2 दिने शिविरमा 521 जनाको सहभागिता। थाहा नगरपालिकाको दिव्य तारा बहुद्देशीय सहकारी संस्थाको साधारण सभा सम्पन्न। सहकारीका सदस्यहरू उत्पादनमूलक कार्यसँग जोडिनुपर्ने कङ्ग्रेसकी केन्द्रीय सदस्य महालक्ष्मी उपाध्यायको भनाई। धरहरा पुनर्निर्माण सुरु भएको 14 महिना बितिसक्दा समेत 25% भन्दा बढी काम हुन सकेन। 2 वर्षमा बनाइ सक्नुपर्ने 22 तले धरहराको 14 महिना बित्दा जम्मा 2 तला मात्रै ढलान सकियो। बाराको प्रसिद्ध गढीमाई मेला भर्न आएका भक्तजन तथा दर्शनार्थीसँगै पकेटमारहरूको समेत बिगबिगी बढ्यो, दर्शनार्थीहरू चिन्तित। भिडभाडमा मौकाको फाइदा उठाउँदै नगद तथा गहना चोर्ने ठूलो गिरोहले चोरी गरेको कारण प्रत्येक दिन दर्शनार्थीहरूको नगद र बहुमूल्य सामान हराउन थाले। मेला तथा बजार परिसरमा मन्दिर व्यवस्थापन समितिले 66 थान सीसीटीभी क्यामेराको व्यवस्था गरे पनि चोरीको घटना घटेन। भोजपुरमा पछिल्लो समय प्रहरीमा उजुरीका लागि आउने सर्वसाधारणको संख्यामा वृद्धि। प्रहरी तथा अन्य सरकारवाला पक्षले विभिन्न खाले सचेतनाका कार्यक्रम सञ्चालनको प्रभावले उजुरी दिनेको संख्या बढ्न थाल्यो। नेपाली कङ्ग्रेसले पार्टीको केन्द्रीय कार्यसमिति बैठक बोलायो। मङ्सिर 26 गते दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक बस्ने। बैठकमा उपनिर्वाचनको समीक्षा, लामो समयदेखि रिक्त नेपाल विद्यार्थी सङ्घको नयाँ कार्यसमिति चयन लगायतका विषयमा छलफल हुने। भारतीय सङ्घीय मन्त्री परिषदद्वारा बुधबार नागरिकता संशोधन विधेयक स्वीकृत। विधेयकमा पाकिस्तान, अफगानिस्तान र बङ्गलादेशका गैर मुस्लिम नागरिकलाई नागरिकता दिने प्रावधान समेटियो। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।